हेलो साथीहरू सबैलाई नमस्ते। आजको नयाँ भिडियोमा चाहिँ मैले अमरसिंह चोकदेखि तालचोकसम्मको नयाँ अपडेट के कस्तो भइरहेछ देखाउन गइरहेको छु। यहाँ चाहिँ अमरसिंह चोकबाट सुरु भएको छ। यो बसले हेर्नु है, यस्तो मान्छेसँग कट हानिदिन्छ मलाई। भाइ बसले खतरा कट हानेर गयो मलाई है। चालक दाजुभाइहरूलाई यसरी चाहिँ कट नहान्न अनुरोध गर्दछु। यसैका साथ म तल तल अगाडि बढेँ होइन। यहाँ जेब्रा क्रसबाट बाइक आयो फेरि, यस्तो पनि नगर्नु होला। केही टाइम बचत गर्छु भन्दाखेरि चाहिँ ठुलो दुर्घटना हुनसक्छ। त्यसैले युटर्न गर्न मिल्ने ठाउँमा मात्रै युटर्न गर्नुहोला। विशेष गरी बाइक चालकहरूले चाहिँ, बाइक स्कुटर चालकहरूले चाहिँ ट्याक्क त्यो जेब्रा क्रसिङबाट छिराउने गरेको देखिन्छ। केही मिनटको तलमाथि तल अथवा माथि गएर युटर्न गर्नुपर्ने ठाउँमा त्यहीँबाट गर्नुहुन्छ केही मिनट जोगाउनको लागि। तर त्यसले चाहिँ भोलि ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले सबैजना सचेत भएर साधन चलाउनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी म चाहिँ यहाँ औद्योगिक क्षेत्रबाट तल पुगिसकेँ। यस्तो भइरहेछ कि अहिले चाहिँ यो चाक्लो बाटो भएर कहाँ कुन चोकमा पुग्यो भन्ने नै थाहा नै हुँदैन कि अहिले चाहिँ, त्यस्तो छ कि। यहाँ तल म एयरपोर्ट आइपुग्न लागेँ है, पोखरा एयरपोर्ट। मैले चाहिँ यो प्लेनको सिग्नल पनि राखेको छु। र यहाँबाट म तल लागेँ, अब सिधै तल। यहाँ हेर्नु है, खसी बजार चोक ठ्याक्कै पत्तै लगाउन सकिन्न क्या, स्वाट्ट भनौँ सर गइयो भने स्वाट्ट कटिहाल्छ क्या। पहिलाको जस्तो खसी बजार चोक आयो ए भन्ने हुन्थ्यो नि त, त्यो छैन अब यहाँ। यो होला सायद खसी बजार चोक है यो। यहाँबाट तल लागेँ म चाहिँ। यो खसी बजार चोकभन्दा अलि मुनिपट्टि पनि युटर्न गर्न मिल्छ। यो चाहिँ यो अहिले चाहिँ टु वे मात्रै खुल्ला छ। यो विजयपुरको खोलामा चाहिँ त्यो पुरानो पुलपट्टिको साइडमा चाहिँ हल्का फुल्का खै के काम भइरहेछ, त्यही भएर उतापट्टिको लेन चाहिँ बन्द छ अहिले चाहिँ। यो एउटा लेन मात्रै, त्यो अघिको जुन ठाउँबाट ठ्याक्क विजयपुर चोकसम्म चाहिँ यो टु वे मात्रै छ है, फोर वे चाहिँ छैन, टु वे मात्रै छ। त्यसै गरी यहाँ अब चौथे चोक आइपुग्न लागेँ म चाहिँ। चौथे चोकमा पनि युटर्न गर्न मिल्दैन अहिले चाहिँ है। चौथे चोक त चौथे चोक नै होइन जस्तो देखिन्छ। अलिकति तलपट्टि गएर यो कास्की मोडर्नाइज जाने बाटो थियो नि जुन चाहिँ, त्यहाँबाट चाहिँ युटर्न गर्न मिल्छ अहिले चाहिँ। चौथे चोक आयो है त, ल हो यहाँ होस् चौथे चोक चाहिँ। चौथे चोकमा चाहिँ जेब्रा क्रस मात्रै छ, जेब्रा क्रस मान्छे आवत जावत गर्नलाई मात्रै मिल्छ। गाडीहरू चाहिँ यहाँ तल हो। यो चौथेको ओह्रालो है, यो ओह्रालोबाट यो यहाँनिर चाहिँ टर्न गर्नुपर्छ। विजयपुरको उकालोतिर पुग्न लाग्यो। अहिले चाहिँ यो चौथेको ओह्रालो चढिरहेको छु म चाहिँ। यो चाहिँ अहिलेको नयाँ पुलपट्टिको साइड हो है, पुरानो पुलपट्टि काम भइरहेछ, यहाँ काम गरेको देख्न सक्नुहुन्छ। त्यो भएको भएर यो लेन चाहिँ यो नयाँ पुलपट्टिको लेन मात्रै सञ्चालनमा छ यति बेला। यो 2-4 दिनमा मात्रै होला, त्यसपछि दुइटै लेन चाहिँ सञ्चालनमा आउनेछ। यो चाहिँ विजयपुरको उकालो है। पहिला चाहिँ उकालै जस्तो देखिन्थ्यो के अरे, अहिले त्यति साह्रो छैन, हल्का हल्का उकालो छ।
मैले पहिला पुरानो यो बाटो नबन्दैखेरिको भिडियो पनि बनाएर हालेको छु पहिला नै। पहिला र अहिलेको भिन्नता के कस्तो छ, अब भिन्नता त धेरै नै छ, तैपनि पहिला हामी त्यस्तो बाटो हिँड्थ्यौँ, अहिले यस्तो भयो भन्ने खालको हुन्छ, गएर हेर्न सक्नुहुन्छ। धेरै अलिक पुरानो छ त्यो चाहिँ, 3-4 वर्ष अगाडिको। अब चाहिँ ब्यारेक कटियो विजयपुरको, यो विजयपुर चोक आयो। विजयपुर चोकबाट तल चाहिँ 4 वे नै सञ्चालनमा छ है, यतापट्टिको 2 उतापट्टिको 2। सर्भिस लाइनहरू चाहिँ यता अलि बनिसकेको छैन। मेरो अगाडि अगाडि चाहिँ इन्डियन गाडी गइरहेछ। इन्डियाको टुरिस्टहरू एकदमै यो पालि चाहिँ पोखरामा एकदमै धेरै आउनुभयो। जता पनि इन्डियाकै गाडीहरू देखिन्थ्यो अलिकति अगाडि, अहिले अलिक कम भएको छ। यो युटर्न गर्न मिल्ने चाहिँ ठ्याक्क 1-1 किलोमिटरको दुरीमा रहेछ कि 500 मिटरको दुरीमा रहेछ, यो चाहिँ थाहा भएन मलाई पनि है। काहीँ चाहिँ अलिक टाढा जस्तो लाग्छ। कालिका चोक गयो है, कालिका चोक कट्यो भर्खरै। यो कालिका चोकभन्दा थोरै मुनिपट्टि युटर्न गर्न मिल्छ। बुढी बजार चोकमा पनि चोक जस्तै देखिँदैन क्या अहिले, चोक जस्तै छैन बुढी बजार चोक पनि। एउटा जेब्रा क्रस छ होइन, त्यही नै हो। जस्तो पहिला जस्तो चोक थियो नि, बुढी बजार चोक हो यो है। एउटा जेब्रा क्रसिङ मात्रै बन्दैछ। यो चाहिँ छेउमा चाहिँ यहाँ दुबो रोप्ने काम भइरहेछ यो बिचमा, अरू त लगभग कामहरू सकिसकेको छ। सर र यहाँबाट तल चाहिँ अब साइडमा लाइन पनि तानिसकेको रहेछ, बिचमा बाँकी छ होइन। तर दुबो रोप्न चाहिँ यहाँ पनि बाँकी रहेछ, रोपिसक्यो हो कि रोप्नै बाँकी होला है। त्यो झारहरू पलाइसकेछ कि रोपेकोमा पनि। म चाहिँ यो लगभग 45-50 स्पिडमा हिँडिरहेको छु। मलाई चाहिँ के भन्छ, मलाई चाहिँ अमरसिंह चोकबाट तालचोक पुग्नलाई चाहिँ ठ्याक्क मलाई 10 मिनट लागेछ क्या, 10 देखि 11 मिनट लागेछ। यतिको स्पिडमा पनि सरर हिँड्दाखेरि है बाटो अब ठिकै छ। अब ऋण नै ऋणमा भए पनि बाटो बन्यो। यो बाटो चाहिँ अब सधैँभरि यस्तै देख्न पाइयो हुन्थ्यो, खाल्टाखुल्टी नदेखिकन सरर है। बनाउनु मात्रै ठुलो कुरा होइन कि अब यसको संरक्षण गर्नु पनि हाम्रो दायित्व हुन्छ नि त, होइन र? चालक दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अलिकति आफू सेफ्टी भएर चलाउने गर्नु पर्यो, धेरै स्पिड गर्नु भएन है। अनि मेन चाहिँ यो बाइक स्कुटर चलाउने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ ठ्याक यो चाहिँ अर्घौँ चोक है, अर्घौँ चोकबाट तलतिर लागेँ म। मैले उहाँ प्लेन आइरहेछ माथि चाहिँ, ठ्याक्कै यही माथि प्लेन आइरहेछ, मैले देखाइरहेको छु, माथि हेर्नु होला। यो चाहिँ अब डाँडा नागको चौकी भइहाल्यो, माथिल्लो है, माथिल्लो चौकी हो यो चाहिँ। यहाँनिर चाहिँ पहिला डाँडा नागको चोक थियो के अरे, यता सिसुवाबाट आउने भित्री बाटो आउँथ्यो, अहिले चाहिँ छैन केही पनि। यो चाहिँ डाँडा नाग है।
डाँडा नाकबाट थोरै मुनिपट्टि चाहिँ महोत्सव लाग्ने ठाउँनिर चाहिँ युटर्न गर्न मिल्छ यहाँ चाहिँ। अनि सिधै यहाँबाट यहाँ ठ्याक्क महोत्सव लाग्ने अगाडि हो यो चाहिँ है। यहाँबाट सिधै गएर तालचोकमा मात्रै युटर्न गर्न मिल्छ है। अब यहाँबाट लगभग तालचोक देखिन थालिसकेको छ। ल हुन्छ, हजुरहरू सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। के कस्तो लाग्छ भिडियो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सजेस्ट पनि दिनु होला है त। भन्दै म आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। सबैलाई नमस्ते, नेपालको जय होस्।